नमस्कार, प्राइम संवादमा स्वागत छ। म रेखा श्रेष्ठ। दर्शकवृन्द, अहिले साउनको महिना चलिरहेको छ। यो साउनको महिना धार्मिक, सांस्कृतिक र प्राकृतिक रूपले पनि धेरै महत्त्व मानिन्छ र विशेष गरी साउनको सोमबार त झनै अझ विशेष रूपमा पनि हेरिएको छ। आज हामी यो साउन महिनाको महिमा, यसको विशेषता र यो साउन महिनामा चाहिँ संस्कृतिको पर्व पनि भएकोले यसलाई चाहिँ राज्य, समाज र परिवारले कसरी जगेर्ना गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र आज कुराकानी गर्नको लागि यतिखेर हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ संस्कृतिविद डाक्टर निर्मला पोखरेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
अहिले त साउनको महिना चलिरहेछ होइन, विशेष गरी अब धार्मिक, सांस्कृतिक र प्राकृतिक रूपले पनि साउनको महिनालाई चाहिँ अझ महत्त्व दिइन्छ। तर यसको विशेषता चाहिँ कस्तो कस्तो छ, यसको महत्त्व के के छ, विस्तृतमा जानकारी गराइदिनुहोस्।
एकदमै महत्त्व छ साउन महिनाको चाहिँ, किनभने कृषि, खास गरी कृषि प्रधान देशहरूमा कृषि कार्य एक लटको एकदम कठिन कार्य चाहिँ सकिसकेको हुन्छ यति बेलासम्ममा। त्यसपछि त्यो हिलो मैलो शरीरमा जुन हुन्छ फोहोर मैला, त्यो सबैको निवारणको लागि साउनको सङ्क्रान्तिमा नै 1 गते नै लुतो फ्याँक्ने भनेर चाहिँ त्यसमा चाहिँ विभिन्न जडीबुटीहरूले नुहाइधुवाइ गरेर अनि सानो अगुल्टो सल्काएर ल है लुतो शरीरमा भएको जाओस् भनेर कराउँदै चिच्याउँदै फ्याँकिदिने चलन छ आगोको रूपमा। त्यहाँबाट नै सुरु हुन्छ। र त्यसपछि यो महिनाभरिमा धेरै पर्वहरू पर्छन्। 1 गते त्यो लुतो फ्याँक्ने भयो, 15 गते सक्दाखेरि फेरि खिर खाने भन्छ, त्यो पनि कृषिसँगै जोडिएको छ। अब धेरै कडा परिश्रम गरिसकेको हुन्छ अगाडि, तातो न्यानो स्वादिलो पौष्टिक सम्पूर्ण कुराले भरिपूर्ण भएको खिर दुधमा बनेको त्यो खाने चलन छ 15 गते। अनि यही समयमा आउँछ कि रक्षाबन्धन पनि यही बेलामा आउँछ, अब जनै पूर्णिमा पनि भनिन्छ, ऋषि तर्पणी, त्यो सबै यही महिनाभित्रमा आउँछ,
जस्तो मैले चाहिँ यहाँको कुरामा काटिहालेँ, खानपानसँग पनि अथवा आयुर्वेदिक विधिबाट पनि साउनको महिनालाई जोडिन्छ होइन।
जोडिन्छ।
खानपानमा चाहिँ अब 15 गते खिर खाइन्छ, अब लुतुकै कुरा गर्नुभयो होइन, त्यो बेला त विशेष मानिन्छ नि त, यसमा चाहिँ किन खानपानसँग कसरी सम्बन्ध छ?
हो हो, मानिन्छ। कस्तो छ भनेदेखि मानव जीवनलाई हाम्रो यो सनातनी परम्परा अनुसार ऊर्जापूर्ण बनाउनको लागि मानसिक रूपमा, शारीरिक रूपमा हरेक किसिमले कोसिस गरिरहेको हुन्छ। अब मानसिक रूपमा कोसिस गर्ने भनेको आध्यात्मिक पूजापाठ यता भयो होइन, शारीरिक रूपमा पनि तन्दुरुस्ती चाहियो नि त। अब समय अनुसारको मौसमजन्य वस्तुहरूको प्रयोग गर्नलाई एकदम प्रेरणा दिएको छ यो हाम्रो चाडपर्वहरूले। त्यही सिलसिलामा अघि मैले भने नि एउटा दह्रो पौष्टिक खिर भयो, किन कृषि कार्य गरेर आएको छ नि त भर्खरै। अनि त्यसपछि आएर चाहिँ क्वाटी पूर्णिमा, अघि जुन खानामा जोड्नुभयो नि यहाँले, क्वाती पूर्णिमा त्यो रक्षाबन्धनको बेलामा टुसा उमारेर जस्तै खान नसक्नेले पनि थोरै गेडागुडीलाई उमार्यो भने पनि त्यो चाहिँ पौष्टिक हुन्छ नि त। पौष्टिक भएकोले त्यो पानी प्रशस्त हालेर पनि त्यसमा चाहिँ त्यसको झोल पिएपछि शरीरमा तागत आउँछ। यो पनि शरीर सम्बन्धी नै हो, तागतको लागि हो। त्यो चाहिँ क्वाती पूर्णिमा भनेर भनेको नि, क्वाती भन्छ, त्यो झोल तातो तातो झोल हुन्छ, त्यसको मतलब चाहिँ नेवारी भाषामा त्यो गेडागुडीको त्यो खाने। यसरी चाहिँ शरीरलाई पनि तन्दुरुस्त राख्ने, मानसिक रूपमा पनि तन्दुरुस्त राख्ने, जसले गर्दाखेरि परिवार समाज सबैलाई चाहिँ केही योगदान गर्न सक्ने किसिमको तन्दुरुस्ती त शरीरमा नभई सक्दैन नि त। त्यो किसिमको अवधारणा पनि मनमा राखेर यो खानपिन पनि जोडिएको हो चाडपर्वमा चाहिँ, यसमा पनि त्यसैले विशेष महत्त्व दिएको हो। तर श्रावण महिनाको अघि जुन यहाँले प्रश्न सोध्नुभयो नि, विशिष्ट चाहिँ के हो भनेदेखि भगवान भोलेनाथको, शिवजीको महिमा र उहाँको त्याग, उहाँको तपस्या, उहाँको बलिदानको भावनालाई चाहिँ यो महिनाभरि चाहिँ मनभित्र राखेर त्यो अनुसारको क्रियाकलाप गर्ने हो श्रावण महिना चाहिँ। त्यो किन हुन गयो भनेदेखि यही श्रावण महिनाकै बेलामा हो चाहिँ देवता र दानवको जुन चाहिँ समुद्र मन्थन गरेर अमृत निकाल्ने उनीहरूले प्रयास गरे, त्यो प्रयास गरेको महिना यो नै हो। र प्रयास गर्दाखेरि विभिन्न चाहिँ रत्नहरू, महालक्ष्मी जस्तो, कौस्तुभ मणि जस्तो चिज, अनि त्यसपछि आएर यो कल्पवृक्ष, ऐरावत हात्ती, यी बहुमूल्य वस्तुहरू सँगसँगै हलाहल विष पनि निस्क्यो।
मन्थन यसले पनि धेरै सन्देश दिन खोजेको छ। हरेक चिजभित्र राम्रो नराम्रो सबै कुराहरू हुन्छ, तर त्यसलाई निकाल्न जान्नुपर्छ, प्रयोग गर्न जान्नुपर्छ भन्ने पनि हो। गर्न खोजेको त अमृत निकाल्नको लागि हो त्यो समुद्र मन्थन गरेको, तर सबै राम्रा वस्तु सँगसँगै हलाहल विष निस्किसकेपछि अब त्यसले त संसारलाई ध्वस्त गर्न आँट्यो। राम्रो लक्ष्मीको प्रकट भयो, लक्ष्मी आफैले विष्णुलाई रोजेर उता विष्णुसँग चाहिँ गइन् होइन। ऐरावत हात्तीलाई इन्द्रजीले लिए, कौस्तुभ मणि विष्णुले नै ग्रहण गरे, यी कल्पवृक्ष पनि इन्द्रले लगेर राखे होइन। यस्ता राम्रा चिजहरू सबैले लिएपछि हलाहल निस्केको जुन विष थियो त्यो चाहिँ कालाकुट विष पनि भनिन्छ त्यसलाई, एकदमै खतरनाक, त्यो चाहिँ साह्रै नै प्रभावकारी विष भएको कारणले कालाकुट विष भनिन्छ नि अहिले पनि। त्यो विषले चाहिँ संसारलाई नष्ट गर्न आँटिसकेपछि त्यो ग्रहण गर्ने चाहिँ को भयो त भन्दा शिवजी भयो। महत्त्व त्यहाँबाट छ कि यो त्यो खराब चिजलाई चाहिँ संसारभरि कसैले पनि भोग्नु नपरोस् भनेर आफैले ग्रहण गरेर निल्यो भने आफै पनि ध्वस्त हुन्छ भनेर कण्ठसम्ममा राखेर चाहिँ अड्काएर राखिसकेपछि चाहिँ त्यो उहाँलाई नीलकण्ठ भनिन्छ नि, शिवजीलाई नीलकण्ठ भनिन्छ नि। यो स्वरूप हो शिवजीको। र यो स्वरूपको महिमा भनेको के हो भनेदेखि संसारको कल्याण गर्नुपर्छ, हित गर्नुपर्छ र संसारको हितको लागि त्याग गर्न सक्नुपर्छ र जान्नुपर्छ भन्ने कुराको प्रेरणा स्वरूप शिवजीको महिमा भएको हो कि। शिवजीको महिमा यो साउनभरि गाउने भजनहरू, भजन कीर्तन गर्ने, शिवजीलाई जल चढाउने, जल चढाउनुको पनि कारण यहीसँग जोडिएको छ। जब चाहिँ हलाहल विषलाई कण्ठमा धारण गरिसकेपछि अत्यन्त पोलेर चाहिँ त्यो संसारको रक्षा त भयो, तर स्वयं शिवजीलाई त एकदमै तडपन भयो, तर जति शक्तिशाली भए तापनि गाह्रो भयो र उहाँलाई त्यो शान्त गर्नको लागि जल चढाउने, जुन शिवजीको सर्वप्रिय भनेको जल मानिन्छ नि, सबभन्दा के चढाउँदा चाहिँ शिवजी खुसी हुनुहुन्छ भन्दा त जल। त्यो पनि केसँग जोडिएको छ भने, यही केसँग जोडिएको छ भने यही साउन महिनाको त्यही चाहिँ समुद्र मन्थनको क्रममा उनले ग्रहण गरेको हलाहल विषसँगै जोडिएको छ शिवजीको जल प्रिय भन्नुको कारण पनि। यसरी चाहिँ यो महिनाभरि अरू चाडबाड आए पनि, कृषिसँग जोडिएका कुराहरू आए तापनि मुख्य पर्व भनेको चाहिँ शिवको भक्ति नै हो, शिवको चाहिँ योगदानको चाहिँ महिमा गाउने नै हो। विभिन्न स्तुतिहरू, शिव चालिसा हुन्छ, जस्तो हनुमान चालिसा हुन्छ नि,
यसमा चाहिँ अब शिवले गरेको योगदान स्वरूप चाहिँ साउनको महिनामा चाहिँ विशेष गरी शिवको गुणगान अथवा पूजा अर्चना गरेको हो।
पूजा अर्चना भजन कीर्तन उनलाई शीतलता प्रदान गर्नको लागि यो महिनामा उनले त्यो ग्रहण उनलाई जल चढाउने, शीतलताकै लागि जललाई शीतलताको प्रतीक मानिन्छ कि। अनि यो महिनामा सकेसम्म चाहिँ शिवजीलाई चढाउँदाखेरि चाहिँ गङ्गा जल पनि चढाउनु पर्ने हुन्छ। जस्तो चाहिँ तीर्थ जाँदाखेरि गङ्गाजल सिसामा बोकेर ल्याउने चलन हुन्छ नि, त्यो कति बेला चढाउने त भन्दा एक थोपा त्यो गङ्गाजल अर्को जलमा मिसाएर भए पनि शिवजीलाई चढाउने हो। सामान्य जल चढाउने त्यो शीतलताको प्रतीक भयो। अनि यो गङ्गा जल भनेको चाहिँ एउटा पवित्रताको प्रतीक हो। फेरि यो पवित्र गङ्गालाई साह्रै पवित्र मानिन्छ। त्यो ज्यादै पवित्र भएकोले नै शिवजीले चाहिँ आफ्नो चाहिँ जटामा धारण गरेको हुनाले चाहिँ गङ्गा धराए नमो नमो भन्छ नि, गङ्गालाई धारण गर्ने, किन साह्रै पवित्र हुन् गङ्गा भनेको। उनलाई चाहिँ त्यो पवित्रताको प्रतीक, पवित्र शीतलता। अनि त्यसपछि आएर जुन दुध चढाइन्छ त्यो दुध पनि शीतलताकै प्रतीक मानिन्छ। बेलपत्र चढाइन्छ, प्रिय हो शिवजीको, त्यो बेलपत्रलाई पनि चाहिँ त्रिदेवताको प्रतीक पनि मानिन्छ। बेलपत्रलाई तिनवटा पात हुन्छ नि, त्रिदेवता भनेको ब्रह्मा विष्णु महेश्वर स्वयं त्यो बेलपत्रमै हुन्छ है भन्ने मान्यता पनि छ कि। त्रिशूलको प्रतीक पनि मानिन्छ त्यो बेलपत्रलाई चाहिँ। तिनवटा शूल भनेको तिनवटा चाहिँ पीडा, मानव जीवनमा देखिने तिनवटा आध्यात्मिक पीडा, आदि भौतिक पीडा, आदि दैविक पीडा जुन चाहिँ छ नि प्रकृतिले, त्यो भनेको के भने प्रकृतिले दिने पीडा, आफ्नै कारणले चाहिँ आफूले बदमासी गरेर पनि आउने पीडा, अनि यो अरू कारणहरूले आउने पीडालाई चाहिँ जो चाहिँ शिवको शरणमा गएको छ त्रिशूलको माध्यमद्वारा त्यो आफैले ग्रहण गर्नुहुन्छ शिवजीले भन्ने छ कि। त्रिताप भन्छ यसलाई। त्यो त्रिशूलको मतलब तिनवटा तापलाई चाहिँ भक्तहरूको तिनवटा तापलाई आफूले लिने, त्यसको प्रतीक पनि मानिन्छ त्यो तिनवटा पात भएको बेलपत्रलाई। अनि यस प्रकारले चाहिँ बेलपत्र पनि उहाँको प्रिय मानिन्छ नि त सबैमा। धतुरो भाङ पनि चढाउनुपर्छ। धतुरो भाङको अनर्थ लगाइरहेछ मान्छेले। धतुरो भाङ भनेको चाहिँ वैराग्यको प्रतीक हो।
वैराग्य भनेको उनलाई चाहिँ केही पनि चाहिएको छैन, उनी चाहिँ सबैलाई सबै थोक दिन सक्छन्। त्यो भाङ धतुरो चढाउनुको मतलब चाहिँ त्यो पनि प्रियमै पर्छ, यही बेलामा चढाउने हो भाङ धतुरो। अहिले फुलेको पनि हुन्छ, त्यो फलेको यो समय सिजन पनि अहिले पनि हो। सबै वस्तुहरू मौसम अनुसारकै चिजहरू पनि हेरिरहेको हुन्छ, ती सबैको अर्थ पनि हुन्छ र त्यो सबैको चाहिँ मतलब के हो भने लोक कल्याण होस्, समाजलाई कल्याण होस् र त्यो कल्याण गर्ने प्रेरणा मिलोस्।
अब यो साउन महिनामा चाहिँ विशेष गरी अझ सोमबारलाई महत्त्व दिइन्छ नि, यो चाहिँ किन होला?
सोमबार चाहिँ शिवजीको प्रिय बार हो। सातवटा बारहरूमध्येमा सातैवटा बारको आफ्नो आफ्नो मतलब छ नि। आइतबार सूर्यको लागि प्रिय हो, आइतबार चाहिँ सूर्यको पूजा हुन्छ। सोमबार चाहिँ शिवजीको हो, मङ्गलबार गणेशको हो, हनुमानको हो, बुधबार विष्णुको गरिन्छ, बिहिबार देवीहरूको गरिन्छ, अनि शुक्रबार पनि विशेष देवीहरू लगायत अरू देवताको गरिन्छ भने शनिबार शनि देवताको लागि विशेष हो। जुन बार जुन जे गरे पनि हुन्छ, तर सोमबार चाहिँ शिवजीको लागि सर्वप्रिय, अरू देवताको पनि छ नि त, त्यस्तै शिवजीको लागि पनि एकदमै सोमबार चाहिँ एकदमै प्रिय मानिन्छ र साउन महिना एकदमै प्रिय मानिन्छ। र साउन महिना चाहिँ शिवजीसँग जोडिएका धेरै कुराहरू छन् कि साउन महिनामा चाहिँ शिवजी आफै नै चाहिँ यो पृथ्वीको विचरण गर्न एकचोटि चाहिँ कैलाशबाट यता घुम्नुहुन्छ भन्ने मान्यता छ। अनि साउनको जल चाहिँ शिवजीको भत पोलिरहेको जुन कण्ठ हो, त्यो कण्ठको लागि शीतल पार्नको लागि चाहिँ इन्द्रजीले पनि त्यति बेला वर्षा गराएका थिए भनिन्छ कि यो साउन महिनाको वर्षा जुन छ नि, आकाशबाट आउने पानीलाई पनि पवित्र मानिन्छ। साउन महिनाको वर्षामा हामी सर्वसामान्यले पनि चाहिँ त्यो आकाशबाट आउँदै गएको वर्षामा कमसेकम स्नान गऱ्यो भने विभिन्न छालाजन्य रोगहरू लाग्दैन भन्ने अहिले पनि अवधारणा छ कि। र यसरी चाहिँ हरेक, तर अन्त्यमा गएर हरेक चिज चाहिँ शिवसँगै जोडिएको छ। जस्तो चाहिँ यही जुन सोमबारको महत्त्व भन्नुभयो नि, सोमबारको यो साउनको सोमबारको त विशेष महत्त्व छ, साउनको मङ्गलबारको पनि महत्त्व छ। त्यो त्यति यहाँ प्रचलनमा छैन। मङ्गला गौरीको पूजा गर्नुपर्छ यो साउनको मङ्गलबारमा। मङ्गला गौरी भनेको पार्वतीकै स्वरूप हो। अनि फेरि यसले के सन्देश दिन खोजिरहेछ भने शिव र पार्वती भनेको एउटै हो, अभिन्न अङ्गहरू हुन्, यिनीहरूलाई छुट्याउन खोजेर छुट्याउनै सकिँदैन। र भनेको मतलब प्रकृति र पुरुषबाट नै यो चराचर जगतको सृष्टि हुन्छ। उनीहरूको मिलन बिना चाहिँ चराचर सृष्टिको निरन्तरता हुँदैन नि। सामान्य जनमानसमा सिधै बुझ्दा पनि पुरुष र स्त्री, मेल र फिमेलको मिलनबाट नै सृष्टि हुने हो नि त। त्यसको चाहिँ साङ्केतिक के हो भने शिव र पार्वती भनेको एउटै हो। चराचर जगतमा उनीहरूको संयुक्त प्रयासबाट मात्रै सृष्टिको निरन्तरता हुन्छ। उनीहरूलाई छुट्याउन खोज्यो भने सृष्टि नै रहँदैन भन्ने अभिप्राय एकातिर छँदैछ। त्यही अभिप्रायको एउटा सानो मिनिङ चाहिँ मङ्गला गौरीको पूजा गरिन्छ मङ्गलबार, साउनको मङ्गलबार। यस भारततिर चाहिँ यो बढी छ, मङ्गला गौरीको बढी छ।
नेपालमा चाहिँ त्यस्तो धेरै छैन।
त्यति धेरै गर्छन्, थाहा पाउनेहरूले गरेका छन्। सोमबार पनि चोखो नितो बस्छन्, मङ्गलबार चाहिँ लक्ष्मी होइन पार्वतीको पूजा गर्छन् कि मङ्गला गौरी स्वरूप हो। र यो चाहिँ शिवकै अभिन्न एउटै, त्यो मङ्गला गौरीलाई पूजा गर्दा सँगसँगै शिवको पूजा हुन्छ भन्ने मान्यता छ कि त्यो धेरै अलिक गहिरो बुझ्नेले त्यो गर्छन् पूजा।
जस्तै अब धेरै नेपाली महिलाहरू पर्व मनाइरहँदाखेरि चाहिँ विशेष गरी साउनको महिनामा उहाँहरूको भनाइ अनुसार चाहिँ कस्तो हुन्छ भने परिवारको सुख शान्ति, राम्रो श्रीमान पाउने, अविवाहितले चाहिँ राम्रो श्रीमान पाओस् भन्ने, पाकाले चाहिँ घरमा सुख शान्ति होस्, श्रीमानको आयु लामो होस् भनेर मनाउँछन् होइन।
हो
तर वास्तवमा यहाँको भनाइ अनुसार यो साउन महिनामा चाहिँ परिवारको सुख शान्ति, श्रीमानको लामो आयु भन्नु भन्दाखेरि पनि शिवको चाहिँ जुन योगदान छ त्योसँग चाहिँ बढी जोडिएको हो।
हो, सत्य त्यही नै हो। तर शिवलाई चाहिँ जसले चाहिँ मानव जीवनलाई कल्याण गरिरहेछन् नि, उनलाई शीतलता प्रदान गर्ने बित्तिकै उनको वरदान त स्वतः मिल्छ नि त, इच्छित वरदान त मिल्छ नि त। तर अघि भन्नुभयो नि जुन यहाँले चाहिँ पति सम्बन्धी चाहिँ तिज नै हो फेरि, त्यो चाहिँ विशेष त्यति बेला चाहिँ शिवकै महिमा हो हुन त। तर के भनेदेखि तिज पर्वको बेला चाहिँ किनभने पार्वतीले चाहिँ शिवजीलाई वरको रूपमा प्राप्त गरेको समय चाहिँ त्यो समय मानिन्छ। हुन त अहिले पनि श्रावण महिनामा पार्वतीले पनि घोर तपस्या गरेकी थिइन् शिवजीलाई प्राप्त गर्नको लागि, तर प्राप्ति भनेको चाहिँ तिजको अवसरमा हो। कहिलेकाहीँ साउनको महिना गन्दा अन्त्य अन्त्यतिर पर्छ, भदौतिर पर्न जान्छ त्यो चाहिँ होइन। तिज चाहिँ त्यो चाहिँ अघि यहाँले भने जस्तो त्योसँग चाहिँ ज्यादा जोडिएको छ। यो चाहिँ भनेको शिवजीलाई चाहिँ शान्ति दिलाउनको लागि हो, जुन चाहिँ हलाहल विषसँगै जोडिएको छ कि यो चाहिँ उहाँलाई शीतलता प्रदान गर्नको लागि हो। त्यही बेला त्यही भएर त यो विशेष बोलबम भन्दै हिँड्छन् नि, भारतमा पनि छ कि यो प्रथा। शिवजीलाई शीतलता प्रदान गर्नको लागि मिलेसम्म चाहिँ पवित्र कुण्डहरूबाट जल लिएर, भएसम्म त गङ्गा जल अलिकति त्यसमा मिसाएर गङ्गामै गएर चाहिँ जल लिएर चाहिँ त्यो त भारतवर्षमा नजिक पर्ने हुनाले नजिकका शिवालयहरूमा चाहिँ त्यो घडामा चाहिँ जल बोकेर, त्यो घडा पनि दुईवटा मात्रै होइन, दुईपट्टि काँधमा त्यो घडा बोक्दाखेरि यता अर्को घडा धेरै राख्ने ठाउँमा पाँच पाँचवटा घडा 10वटा घडा बोकेर पनि जान्छन् काँधमा एउटै मान्छेले कि। त्यसको अभिप्राय के हो भने शीतलता प्रदान गर्न हो शिवजीलाई, उनको योगदानलाई, उनको त्यागलाई, उनको चाहिँ उनले गरेको चाहिँ समाज कल्याणको लागि जुन उनले गरे त्यसको त्यो गर्ने क्रममा उनले जुन चाहिँ हलाहल विष चाहिँ कण्ठमा धारण गर्नु पर्यो त्योलाई शमन गराउनको लागि चाहिँ हो यो महिना, साउन महिनाको महिमा चाहिँ।
जस्तै यहाँले भन्नुभयो यसलाई चाहिँ कमर यात्रा पनि भन्छ होला होइन?
हो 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 भन्छ हो।
हो, यसमा चाहिँ अब यो कमर यात्रा गर्दाखेरि चाहिँ अब यहाँले भन्नुभयो भगवान्लाई चाहिँ शीतलता प्रदान गर्न जल ल्याएर चाहिँ चढाउने गरिन्छ भनेर। तर यसमा चाहिँ धेरै बोलबम जो यात्रीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ भेषमा रङ पनि एउटा के रङ, गेरु रङ, त्यो गेरु वस्त्र चाहिँ किन युज गर्छ?
गेरु वस्त्र, गेरु त्यो त गेरु रङ भनेको त एउटा साधु सन्त महन्तहरूले प्रयोग गर्ने वस्त्र भयो नि त। त्यसमा त्यो वस्त्रको कारण चाहिँ गेरु वस्त्र भनेको चाहिँ जोगी सन्यासी साधु सन्त महन्तले प्रयोग गर्ने हुनाले उनीहरूले पनि त्यही आफूलाई त्यही मानेर ठानेर जुत्ता चप्पलै नलगाइकन कति भोकै कति एउटा योगीकै रूपमा उनीहरूले जो चाहिँ भक्तिभाव पूर्ण गएका छन् नि। योगी भनेको के हो त भन्दा आफूलाई जीवन बाँच्नको लागि जल मात्रै ग्रहण गरेर हुन्छ कि फलाहार मात्रै गरेर हुन्छ कि नपकाएका वस्तु मात्रै प्रयोग गरेर हुन्छ, त्यसरी हिँडेको हुन्छ क्या त्यो ग्रुप। त्यस कारणले उनीहरूले चाहिँ एउटा जोगीकै रूपमा आफूलाई मानेर लक्ष्य भनेको चाहिँ शिवजीलाई शीतलता प्रदान गर्ने नै हो।
जस्तै अब भगवान् शिवलाई चाहिँ सबैलाई तर्साउने गड्याङगुडुङको देवता पनि भन्छ नि, खासमा यो चाहिँ किन भनिएको हो?
त्यो चाहिँ शिवका विभिन्न स्वरूपहरू छन्। प्रारम्भिक त्यो चाहिँ ऋग्वेदमा भनेको छ, त्यो चाहिँ गडाङगुडुङका देवता भनेर ऋग्वेदमा तर्साउने, यसरी चाहिँ तर्साउने भनेको भूतप्रेतको रूपमा होइन कि आवाज आकाशमा गर्जन गरेर गड्याङ र गुडुङ गर्ने, अलिकति चाहिँ हडबड गरेर त्यो गर्ने किसिमको देवताको रूपमा ऋग्वेदमा त्यसरी भनेको छ। बिस्तारै उनको स्वरूपमा चाहिँ अब परिवर्तन भएर बिस्तारै उनलाई कल्याणकारी स्वरूपमा ज्यादा हेर्न थालियो। त्यो गड्याङ गुडुङ मात्रै उनको स्वरूप होइन, उनको स्वरूप त विभिन्न छ। उनको स्वरूप त एकदमै परिवारसँग बसेको सुखमय स्वरूप पनि छ, एकदमै उग्र स्वरूप भैरवको रूपमा पनि छ, एकदमै शान्त स्वरूप भनेर शिव उमा महेश्वर फलक भन्छ त्यो, उमा र महेश्वर, उमालाई अगालो हालेर बसेको त्यो स्वरूप। शिवका त सयौँ स्वरूपहरू छन् नि त। उग्र स्वरूप शिवको त नृत्य स्वरूप छ, शिवलाई त नटराजै भनिन्छ नि, नृत्यको राजा नै भनिन्छ नि। शिवजीको त अनगिन्ती स्वरूपहरूमध्ये अहिले यो गरेको, अहिले साउन महिनामा उनलाई गरेको चाहिँ के हो भनेदेखि उनको चाहिँ एकदमै चाहिँ त्यागी स्वरूप हो, उनको चाहिँ बलिदानको स्वरूप हो, उनको चाहिँ योगदानको स्वरूपको गरेको हो पूजा। नभए त नटराजको पनि छुट्टै पूजा हुन्छ, फेरि नासध्य भनेर नेवारी समुदायमा यति धेरै पूजा हुन्छ, त्यो स्वरूप फेरि अलग्गै हो। उमा महेश्वरको सौम्य स्वरूप त्यो फेरि अलग्गै हो, सुख शान्तिको प्राप्तिको लागि त्यो अलग्गै हो। भैरव स्वरूप भनेको छिट्टै इच्छापूर्ति गरिदिने उग्र स्वरूप हो शिवजीको, जस्तो चाहिँ आकाश भैरव, काल भैरव, उन्मत्त भैरव कति छ, त्यो फेरि अलग्गै भयो। यसमा चाहिँ त्यो होइन, यस्तो हो त्यो गड्याङगुडुङको चाहिँ ऋग्वेदमा उल्लेख छ।
जस्तै अब यो साउनको महिनामा चाहिँ अब मनोरञ्जनको महिना, रङ्गीचङ्गी महिना पनि भन्छ होइन? महिला दिदीबहिनीहरूले चाहिँ रङमा पनि सजगता अपनाएर गर्छन्। जस्तै साउनको महिना हरियो बढी प्रयोग हुन्छ, रातो पनि प्रयोग हुन्छ। यसमा अब यो साउनको महिनामा महिला सहभागिता चाहिँ बेसी नै हुन्छ। यो महिला सहभागितालाई यहाँले कसरी हेर्नुहुन्छ?
यो चाहिँ कस्तो छ भने अब यो साउन महिना लागेपछि अब चाडपर्वहरूको सुरुवात हुन्छ, नोटिस गर्नु है। त्यतिन्जेलसम्म व्यस्त थिए, खेती किसानी आफ्नो आफ्नो कर्ममा होइन, हिलो मैलो थियो, वातावरण पनि त्यति राम्रो थिएन, किन अनेक किसिमको त हिलो मैलो त थियो नि, त्यो सबै हराउँदै गयो नि, हराउँदै गयो, एक हदको काम पनि सकिँदै गयो। अनि रमाइलोको लागि हो क्या त्यो, महिलाहरू रमाइलोमा, महिलाहरूले नै, पुरुषहरूले पनि गरेका हुन्छन्, महिलाहरूले अझ ज्यादा काम गरिरहेका हुन्छन् के यो हरेक समयमा, यसमा मात्रै होइन। चाडपर्वमा महिला सहभागिता अत्यन्तै देखिन्छ नि त। चाडपर्व आयो भन्ने बित्तिकै महिलाहरूलाई नै बढी त्यसमा कामको दृष्टिकोणले पनि मनोरञ्जनको दृष्टिकोणले पनि सक्रिय सहभागिता भनेको महिलाको बढी हुन्छ। त्यसैले यो समय पारेर उनीहरू अब सोमबारमा चाहिँ रङ्गीचङ्गी, खासमा हरियो भन्दा पनि पहेँलो र रातो हो क्या लाउनु पर्ने चाहिँ, पहेँलो हो। अब बिस्तारै हरियो पनि राम्रो हुन्छ, हरियो लाउनै नहुने भन्ने होइन।
धेरैमा चाहिँ यो हरियो रङ चाहिँ शिवको प्रिय रङ भनेर भन्छन्, हरियो भन्दा चाहिँ पहेँलो चाहिँ प्रिय रङ।
पहेँलो चाहिँ प्रिय हो, पहेँलो सेतो, सेतो प्रिय हो शिवको। सबभन्दा प्रिय रङ कुन हो भनेर सोध्नु हो भने सेतो सर्वप्रिय। अरू पनि छन्, पहेँलो रङ पनि।
किन चाहिँ सेतो नै किन प्रिय?
सेतो स्वच्छ एउटा पवित्रता, स्वच्छताको प्रतीक हो कि शिवजीलाई मनपर्ने रङ भनेको चाहिँ। फुल चढाउँदा पनि केही पाइएन भने पनि सेतो फुलको थुङ्गा चढायो भने शिवजीलाई चल्छ। त्यसपछि पहेँलो नचल्ने होइन, हरियो पातहरू नचल्ने होइन, त्यस्तो नचल्ने होइन, तर चाहिँ सेतो हो। अनि वस्त्र लगाउँदाखेरि पनि गेरु भन्नुभयो नि जुन, त्यो पहेँलै जस्तो हुन्छ नि त त्यो पनि। त्यो पहेँलो र रातो वस्त्र चाहिँ महिलाहरूको लागि चाहिँ त्यो हो। तर चाहिँ अब हरियो पनि मिसिएर आयो, मिसिँदैमा त्यो ठुलो केही गलत पनि होइन। वातावरण अहिले हरियाली पनि छ होइन, हरियो चुरा वातावरणसँग पनि हरेक कुराहरू मिलाउँदै जान खोज्छ हाम्रो चाडपर्वहरूले। वातावरणमा जस्तो छ त्यस्तो भयो भनेदेखि चाहिँ लामो समयसम्म चाहिँ त्यो चिज टिक्छ, जो चाहिँ वातावरणसँग मिल्दै जान्छ त्यो चिज टिक्छ भन्ने कुरा हाम्रा सनातनी ऋषिहरूले त छर्लङ्ग बुझेको छ नि। जस्तो चाहिँ हरियो रुखमा बस्ने फट्याङ्ग्रो हरियो हुन्छ, शत्रुले देख्दैन नि, त्यो हरियो ती मिलेको हुन्छ नि होइन। कतिपय किरा फट्याङ्ग्राहरू हेर्नुहोस्, जस्तो छ त्यो रुख त्यस्तै किसिमले चाहिँ त्यस्तै किसिमको रङ हुन्छ तिनीहरूको, त्यसैले तिनीहरूलाई बचाएको हुन्छ। यो कुरा मान्छेले बुझेको छ नि। प्रकृतिसँग जति तिमी मिल्दै जुल्दै जान्छौ त्यति तिम्रो दीर्घायु छ। यो मानव जीवनको चाहिँ लामो समयसम्म चाहिँ यो यसको अस्तित्व रहन्छ। प्रकृतिलाई मास्दै गयो भने मानव जीवनको अस्तित्व पनि मासिन्छ भन्ने कुराको सन्देश त हरेक चिजमा दिएको छ नि त चाडपर्वमा। त्यही सिलसिलामा यो हरियो वस्त्र लाउनै नहुने होइन, अहिले जति हरियाली कति कुन समयमा हुन्छ र
त्यही भएर पनि प्रकृतिसँग जोडिएको होला यो साउन महिनालाई चाहिँ।
जोडिएको त्यो त्यसरी मिलाउन सकिन्छ। त्यो गलतै हो भन्न पर्दैन, त्यसलाई पनि सर्वप्रिय अर्कै भए पनि त्यो गलतै होइन। समयको कालखण्ड अनुसार वेशभूषाहरू केही न केही परिवर्तन हुँदै जान्छन्, त्यो कुनै नौलो कुरा होइन।
यहाँले भन्नुभयो जस्तै समय कालखण्ड अनुसारको वेशभूषा परिवर्तन हुन्छ। अब पर्वमा पनि, पर्व मनाउने शैलीमा पनि परिवर्तन त पक्कै पनि हुन्छ होला होइन? यहाँले पनि अब यहाँ त एउटा संस्कृतिप्रति नै लामो समय अध्ययन गरेरै बसिराख्नु भएको छ होइन?
हो
यो अध्ययन गरिरहँदाखेरि चाहिँ अब यो पर्वमा पनि विगत र अहिले साउन कै महिनाकै विषयमा पनि धेरै महिलाहरू शिवभक्त नै हुन्छन् होइन?
हो
मन्दिरमा पूजा अर्चना गर्नको लागि जान्छन् नै, विशेष गरी अझ सोमबार।
हो,
यसमा चाहिँ अब पहिलेका दिनहरूमा, विगतका दिन र अहिलेमा चाहिँ के फरक पाउनु भएको छ यहाँले?
फरक त धेरै छ पहिला र अहिलेमा फरक। मेरै उमेरको हिसाबले नि भोगिसकेँ नि त होइन। 63 वर्ष पुगेर रिटायर भएँ म भर्खरै होइन। अब यो समयमै भोग्दाखेरि आफैले पनि त्यो शिवकै पूजै गरिरहेकै मान्छे हो होइन। धेरै परिवर्तन छ। जस्तो चाहिँ यो वेशभूषामा परिवर्तन भयो, नभएदेखि कस्तो छ भने सामान्य जल चढाउने प्रारम्भमा चाहिँ कस्तो छ भने शिवजीलाई प्रत्येक दिन जल चढाउने, नजिकका शिवालयहरूमा जाने अनि चोखो नितो खाने, त्यतिमा सीमित थियो कि प्रारम्भ। मेरै जीवनमा पनि मैले भोगेअनुसार आजभन्दा 50-60 वर्ष अगाडितिर पनि त्यो किसिमको थियो भने अहिले चाहिँ कस्तो भने त्यसमा मनोरञ्जनको पक्ष फेरि मिसिएर बढी आयो। त्यति बेला मनोरञ्जन नहुने त होइन होइन, चाडपर्व आयो भने खुसी लाग्थ्यो, हामीलाई पनि लाग्थ्यो खुसी आयो अब, किनभने अब 15 गते खिर खाने दिन छ, साउनमा 1 गते यस्तो छ, क्वाती पूर्णिमा आउँदैछ, क्वाती पूर्णिमा आउँदैछ, अब चाडपर्वहरू सुरुवात भयो भनेर एउटा मनमा एउटा उत्साहको भाव नहुने होइन। तर मनाउने तरिकामा चाहिँ अहिले नाच गान बढी, गीतका बोलहरू नै फरक फरक, नाच्ने गाउने त्यति बेला पनि थियो, वाद्यवादनै फरक फरक, वाद्यवादनको सीमितता थियो त्यति बेला। अहिले गिटार मिसिएको छ त्यसभित्र होइन, अरू बाजाहरू मिसिएका छन्, गीतहरूमा पनि नयाँ नयाँ गीत सङ्गीतको मिसिएको छ। यस्ता किसिमका फरकहरू, खाने चिजहरूमा पनि फरक, जस्तो चाहिँ यस बेला हुने भनेको काँक्राहरू हो, खाने भनेको नासपाती, काँक्रा, यो व्रत बसेको दिनमा पनि प्रकृतिले दिएका जे जे चिजहरू छन् तिनै चिज। अहिले खाने चिजहरू पनि धेरै किसिमका चाहिँ बेसिजनका पनि आउने भए, ती पनि मिसिएर आए। यी चिजहरूमा फरक देखिएको छ। मनोरञ्जनको पक्ष अलिकति बढावा भएको हो र अरू कुराहरू यथावत रहे पनि त्यसको बढावा प्रष्ट देखिन्छ। अरू चाहिँ अब शैलीहरूमा फरक हुनै हो समयमा।
यो मनोरञ्जनले गर्दाखेरि यहाँले भन्नुभयो अलिकति पहिलेको भन्दा अहिले फरक छ होइन? मनोरञ्जनको पक्ष चाहिँ अलिकति देखावा भयो।
हो।
यो गर्दाखेरि चाहिँ जुन यो साउनको महिनाको पर्व छ, यो पर्वमा आउने जस्तै शिवभक्तकै कुरा गरौँ, शिवभक्तको जुन महिमा छ, धेरै महिलाहरूले त प्राय परिवारको सुख शान्तिको लागि बस्छन् होइन।
हो हो।
यसले गर्दाखेरि विशेष महत्त्व बोकेको जुन शिव भक्तको विषयको कुरा चाहिँ अलिकति छायामा परेको होइन।
त्यस्तो त होइन, किनभने भजन कीर्तनको मार्फत चाहिँ शिवको महिमा गाएको हुन्छ के, उनको त्यागका कुराहरू जस्तो शिव चालिसा भने नि मैले त्यो भयो, त्यसको त्यो महिमा गाउँदाखेरि चाहिँ शिवले गरेका त्यागका कुराहरू आउँछ नि त, त्यो कथा वाचन गर्दा त ती चिजहरू त आउँछ नि, त्यसले मानवलाई प्रेरणा दिइरहेको हुन्छ कि। र यसरी चाहिँ मान्छेले चाहिँ आफ्नो दान धर्म गर्नु पर्दो रहेछ यो साउनको महिनामा। त्यो भन्ने क्रममा, त्यो कथा वाचन गर्ने क्रममा दानको पनि कुरा आउँछ, स्नान दानको ज्यादै महत्त्व छ।
यो महिनामा दान चाहिँ किन गरिन्छ, के हुन्छ दान गर्दाखेरि चाहिँ?
यो महिनामा दान गरेको चाहिँ ज्यादै पुण्य प्राप्ति हुने अवधारणा छ, किनभने यो चाहिँ साउन महिना शिवजीको मन परेको महिना भयो, साउनका सोमबारको विशेष महिमा भयो। त्यस कारणले जस्तो चाहिँ दान गर्नु भनेको नि योग्य पात्र चाहिन्छ, जस्तो भोकाएको मान्छेलाई गरेको दानको चाहिँ ज्यादा महिमा हुन्छ। ठिक तिथिमिति भनेको त्यो कुरा हो, ठिक समयमा गरेको दान भनेको चाहिँ सही पात्रलाई सही समयमा गरेको दान जस्तो। म टन्न अगाएको छु भने मलाई कसैले खाना दिन्छ भने मलाई त्यत्रो ठुलो महत्त्व हुँदैन। भोकाएको मान्छेलाई उचित पात्र भन्छ कि जहिले पनि हाम्रो शास्त्रले उचित पात्रलाई दान दिने भन्छ। त्यो दान दिने क्रममा अन्नदान भयो, वस्त्रदान भयो, सक्नेले यही साउन महिनामा हो गौदान गर्ने र भूमिदान गर्ने। के दान गर्ने त भन्दा सक्नेले एकदम राजा महाराजाहरूले भूमिदान गर्छन्, त्योभन्दा अलिक तल गौदान गर्छन्, नसक्नेले पनि मुठीदान गर्छन्, अन्नदान गर्छन्, वस्त्रदान गर्छन्। त्यसको लागि पनि त्यो कुराहरू पनि आउँछ नि त, त्यो शास्त्रहरू पढ्दाखेरि, पुराणहरू पढ्दाखेरि त्यसले चाहिँ मान्छेलाई चाहिँ जतिसुकै आफूले चाहिँ मनोरञ्जनको कुराहरू गर्दै गए पनि ती चिजहरू पनि आफूभित्र प्रवेश हुँदै जान्छ, प्रेरणा दिन्छ कि। त्यसैले त्यो चाहिँ शिव महिमाहरू गाउँदाखेरि उनको यी चिजहरू पनि आउने हुनाले मान्छेलाई केही न केही आध्यात्मिक चेतनातिर जागृत गराउँछ। त्यो आध्यात्मिक चेतनाले मान्छेलाई चाहिँ अझ मानवीय गुणपट्टि चाहिँ बढी लैजान्छ। त्यसैले राम्रो छ यो।
जस्तै अब हामी समयको अन्तिममा पनि आइसकेका छौँ। यो साउन महिनाको संस्कृति बचाउनको लागि राज्यबाट, समाजबाट र परिवारबाटको भूमिका चाहिँ के के हुनुपर्छ, के के छन्?
यो सबै चाडपर्वको महत्त्व बुझेर मनाउनुपर्छ। जस्तो साउनको सोमबार भनौँ, हाहारही गऱ्यो, उफ्र्यो, बुरुबुरु नाच्यो मात्रै होइन, किनभने साउनको सोमबार शिवजीको सर्वप्रिय हो र यो दिन गरेको दान पुण्य धर्म व्रत उपासना भनेको ज्यादै महत्त्व छ भन्ने कुरा घरमा पनि त्यो कुराको चेतना हुनु पर्यो। उपवासले कहिले पनि नोक्सान गर्दैन, अनि त्यसपछि फलाहार खाएर कहिले पनि नोक्सान गर्दैन, सोमबार सोमबारको बहानामा मात्रै भए पनि। र चाहिँ अब समुदायले, स्कुलहरूले पनि यो चाडपर्वहरू मनाइदिनु पर्यो। आज यस्तो हो, यो साउन महिनाभरि चाहिँ शिवको महिमा हुन्छ र चाहिँ सोमबार विशेष छ, शिव छेउछाउको शिवालयमा ल है यो साउनको महिना सोमबार चाहिँ जल चढाउन जाउँ भनेर लानु पर्यो। र राज्यले पनि अब जल चढाउने ठाउँको व्यवस्था त गर्नु पर्यो, शिवालय नै मासिएर गयो होइन, अनि त्यहाँ चाहिँ त्यसको व्यवस्थापन हुन सकेन, त्यहाँको चाहिँ पण्डित पुरोहितहरूलाई व्यवस्थापन गर्न सकेन, गुठीहरू मासेर गयो भने त्यो कुरा पनि मासिएर जान्छ, सँगसँगै मन्दिरै भयो भने भएन भने कहाँ गएर पूजा गर्ने, त्यो गर्न सक्ने अवस्था भनेको त समाज राज्यले गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ कोर्स अफ स्टडीमा राखिदिनु पर्यो। त्यो कुरा गर्ने भनेको फेरि राज्यको तर्फबाट हुन्छ होइन, जसले चाहिँ हाम्रो चाडपर्वहरूलाई अहिले छ त्यस्तो हुँदै गएको छ। स्थानीय क्षेत्रहरूमा स्थानीय चाडपर्वहरूलाई मान्यता दिने भनेर चाहिँ त्यही अनुसारको चाहिँ त्यो समाजमा चाहिँ जाति धर्म भाषा पेसा रहनसहन चाडपर्व के के छ ती छवटा कुरालाई पक्रेर अहिले कोर्स अफ स्टडीमा चाहिँ बनाउन थालेछ। कतिपय जिल्लाहरूमा त्यो लागू गरिसकेछ कि यस्तो कुराले चाहिँ यस्तो लगाइदियो भनेदेखि चाहिँ अब त्यही बच्चा पछि ठुलो हुने न हो, उसले चाहिँ सानैदेखि घरबाट नै सिक्यो, स्कुलबाट नै सिक्यो, राष्ट्रले देवालय शिवालयहरू बनाइदियो, मर्मत गर्यो, सम्भार गर्यो, सुरक्षा गरिदियो भनेदेखि त यो चिजहरू फेरि आफै जागृत भएर जान्छ। यो नै हाम्रो सम्पत्ति हो र जसले पनि चाहिँ यो सनातनी धर्मलाई मानेर जाँदा समाजलाई जहिले पनि फाइदा बाहेक केही पनि छैन। भित्र यसको रहस्य बुझ्दै जाँदाखेरि नोक्सान समाजलाई छैन। त्यस कारणले यो कुनै फाइदा तत्काल देखिन्छ, कुनै फाइदा चाहिँ लामो समयको अन्तरालमा देखिन्छ। त्यस कारणले गर्दा सबै यो जुन यहाँले भन्नुभयो नि, यी चारैवटा निकायहरू सचेत हुने बित्तिकै यो एउटा सभ्य समाज बन्छ, सभ्य राष्ट्र बन्छ र चाहिँ यो देशलाई नै चाहिँ कल्याण हुने कार्यतिर एक एक समाजका एक एक पात्र लाग्यो भने त त्यो अवश्य पनि त्यो राष्ट्र त सुन्दर हुन्छ नै।
हस्, कार्यक्रममा आइदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
मलाई पनि मौका दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद छ।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ संस्कृतिविद डाक्टर निर्मला पोखरेल। आज हामीले साउनको महिनासँग सम्बन्धित विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। प्राइम संवादको समय सकिसकेको छ। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।